नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कोरोना संक्रमण कायमै रहेको कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीको ठहर। विद्यालयमा भौतिक उपस्थितिमा हुने पठन पाठन माघ महिनाभर बन्द राख्न सिफारिस। नागरिकता दिएकै भरमा 28 करोड राजस्व छलीको अभियोग लागेका उमाशंकर रायभरलाई सर्वोच्च अदालतको राहत। रकम दुरुपयोग गर्ने व्यक्ति अरू नै भएको ठहर गर्दै 25,000 मात्र धरोटीमा रिहा गर्न आदेश। स्थानीय तह निर्वाचनको मिति तोक्ने विषयमा गठबन्धनका बीचमा मतभेद कायमै। वैशाखमै चुनाव गर्नुपर्ने प्रधानमन्त्री देउबालाई पार्टीभित्रबाट दबाब। शनिबार गठबन्धनको बैठक बस्दै। रुसले युक्रेनमाथि गरिरहेको आक्रमण रोक्न अमेरिका र चीनबीच वार्ता। चिनिया विदेश मन्त्री वाङ यी र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनबीच फोन वार्ता। पश्चिमा देश र रुसबीच तनाव कायमै। र T20 global छनौटको उद्घाटन खेलमा नेपालले आयोजक राष्ट्र ओमानसँग खेल्ने पक्का। उद्घाटन खेल फागुन 6 गते हुने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले विद्यालयमा भौतिक उपस्थितिमा हुने पठनपाठनमा लगाइएको रोक माघ महिनाभर कायम राख्न सिफारिस गरेको छ। सीसीएमसीको आज बसेको बैठकले मन्त्री परिषद समक्ष यस्तो सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्री परिषदबाट निर्णय भएपछि उक्त व्यवस्था लागू हुनेछ। यसअघि सीसीएमसीको सिफारिस अनुसार माघ 15 गतेसम्म विद्यालय लगायत सबै शिक्षण संस्था बन्द गर्ने निर्णय भएको थियो। कोभिड संक्रमणको जोखिम कम नभएका कारण शिक्षण संस्था खोल्न लगाइएको रोक थप लम्ब्याउन सीसीएमसीले सिफारिस गरेको हो। अहिले देशभर 89,941 जना कोरोनाका सक्रिय संक्रमित छन्। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,697 पुगिसकेको छ। नेपालमा थप 6,827 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा एन्टिजेन र PCR विधिबाट 19,869 जनाको नमुना परीक्षण गर्दा 6,827 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा 13,791 नमुनाको PCR र 6,078 नमुनाको एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार PCR परीक्षणबाट 4,807 जना र एन्टिजेन परीक्षणबाट 2,020 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै गत 24 घण्टाको अवधिमा 5,432 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। गत 24 घण्टाको अवधिमा देशका विभिन्न ठाउँमा 10 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,697 पुगेको छ। नागरिकता दुरुपयोगमा परेर 28 करोड रुपैयाँ राजस्व छलीको अभियोग लागेका उमाशंकर रायभरलाई सर्वोच्च अदालतले 25,000 धरौटीमा रिहा गर्न आदेश गरेको छ। न्यायाधीशद्वय विश्वम्बर प्रसाद श्रेष्ठ र सपना प्रधान मल्लको इजलासले कर छलीमा रायभरको संलग्नता नदेखिएको र उनको नाममा अर्कै व्यक्तिले लाभ लिएको देखिएको ठहर गरेको छ। सर्वोच्चले 75 लाख धरौटी माग गर्ने उच्च अदालत पाटनको आदेश बदर गर्दै न्यून धरौटी माग गरेको हो। सर्वोच्चले रकम वा जेथा राखेर उनलाई रिहा गर्न भनेको छ। 75 लाख रुपियाँ धरौटी बुझाउन नसकेर रायभर गत वर्ष फागुन 29देखि ललितपुरको नक्खु कारागार चलान भएका थिए। त्यसपछि उनी आफूलाई थुनामुक्त गर्न आदेश माग गर्दै सर्वोच्च आएका थिए। जागिरका लागि दिएका नागरिकता, फोटो र हस्ताक्षर सहितका व्यक्तिगत विवरण अर्कैले दुरुपयोग गरी कम्पनी खोलेर राजस्व छलेपछि उमाशंकर जेल परेका थिए। बाराको परवानीपुर 1मा ऐलानी जग्गामा बनेको कच्ची घरमा बस्दै आएका रायभरमाथि करिब 28 करोड रुपियाँ राजस्व छली मुद्दामा पाटन उच्च अदालतले 75 लाख रुपियाँ धरौटी माग गरेको थियो। धरौटी बुझाउन नसकेपछि उनी थुनामा थिए। अदालतले तोकेको धरौटी बुझाएर उनी सोमबार रिहा हुनेछन्। विवादित भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बोलाएको न्याय सेवा आयोगको बैठक बसेको छ। वरिष्ठ न्यायाधीश र महान्यायाधिवक्ताले बैठकमा सहभागी नभई पछि हस्ताक्षर गरेका थिए। आयोगको बैठकले 7 जना उपसचिवलाई सहसचिव र 16 जना अधिकृतलाई उपसचिवमा बढुवा गर्ने निर्णय गरेको छ।
जिल्ला न्यायाधीशहरूको परीक्षाफल प्रकाशन गर्न भने वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की र महान्यायाधिवक्ता खम्बबहादुर खातीले अस्वीकार गरेपछि रोकिएको छ। गत कार्तिकदेखि राजीनामा माग भइरहेका प्रधान न्यायाधीश जबराको नेतृत्वमा पहिलो पटक आयोगको बैठक बसेर सहसचिव र उपसचिवको बढुवाको निर्णय गरेको हो। जिल्ला न्यायाधीशहरूको परीक्षाफल प्रकाशन गर्न भने वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की र महान्यायाधिवक्ता खम्बबहादुर खातीले अस्वीकार गरेपछि रोकिएको छ। गत कार्तिकदेखि राजीनामा माग भइरहेका प्रधान न्यायाधीश जबराको नेतृत्वमा पहिलो पटक आयोगको बैठक बसेर सहसचिव र उपसचिवको बढुवाको निर्णय गरेको हो। विवादमा परेपछि पहिलो पटक प्रधान न्यायाधीश राणाले शुक्रबार आयोगको बैठक बोलाएका थिए। बैठकमा आयोगका सदस्य एवं लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी र प्रधान न्यायाधीश राणा मात्र सहभागी भएका थिए। नेपाली काङ्ग्रेसले 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। शुक्रबार भर्चुअल रूपमा बसेको काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले कार्य सम्पादन समिति गठन गरेको हो। महामन्त्री गगन थापाले बैठकमा नाम अनुमोदनका लागि प्रस्ताव गरेका थिए। काङ्ग्रेसको विधानमा 46 सदस्यीय समितिको व्यवस्था भए पनि आज 37 सदस्यीय समिति मात्र गठन गरिएको हो। पदाधिकारी भने स्वत सदस्य हुने व्यवस्था रहेको छ। पदाधिकारीबाट सभापति शेरबहादुर देउवा, उपसभापतिद्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू फर्मुल्ला मन्सुर, विश्वराज आङदाम्बे, उमाकान्त चौधरी, महेन्द्र यादव, महालक्ष्मी उपाध्याय डिना, किशोर सिंह राठौर, बद्री पाण्डे र जीवन परियार परेका छन्। समितिमा जीवनबहादुर शाही कर्णालीबाट समावेश हुँदा कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु भने छुटेका छन्। सत्तारूढ गठबन्धनको बैठक शनिबार बिहान 9 बजे बस्ने भएको छ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको छ। आगामी निर्वाचनका विषयमा छलफल गर्न सत्ता गठबन्धनको बैठक बस्न लागेको हो। बैठकमा स्थानीय तहसँगै प्रदेश र सङ्घीय निर्वाचनका विषयमा छलफल हुने एक नेताले जानकारी दिए। साथै राष्ट्रिय सभा निर्वाचनका विषयमा समेत समीक्षा हुने बताइएको छ। सत्ता गठबन्धनको बैठक बस्नुअघि प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शुक्रबार बिहान छलफल गरेका थिए। तीन नेताबीच छलफल भएपछि शनिबार सत्ता गठबन्धनको बैठक बोलाइएको हो। निर्वाचन आयोगले वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सुझाव दिएपछि कानुनविदहरूले संविधान र निर्वाचन सम्बन्धी ऐन एक आपसमा बाझिएकाले सुल्झाएर अघि बढ्न सुझाव दिएका थिए। स्थानीय तहको निर्वाचनका विषयमा सत्ता गठबन्धनभित्र मतभेद कायम रहेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया विदेश मन्त्री वाङ यी र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन बीच फोन वार्ता भएको छ। उनीहरूका बीचमा खास गरी दुई देश बीचको सम्बन्ध, आपसी सहयोग र समझदारीका विषयमा कुराकानी भएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। चिनिया विदेश मन्त्रालयले बिहिबार विज्ञप्ति प्रकाशन गरेर दिएको जानकारी अनुसार उनीहरूका बीचमा पछिल्लो समयमा युक्रेनमा भएको राजनैतिक विकासक्रमका विषयमा पनि कुराकानी भएको थियो। युक्रेनमा रुसले आक्रमण गर्ने योजना बनाएको भन्दै त्यहाँ रहेका आफ्ना दूतावासहरूबाट अमेरिका, बेलायत लगायतका केही देशले कर्मचारीहरू फिर्ता बोलाएका छन्। तर यहाँ आक्रमणको कुनै पनि योजना नरहेको रुसले दावी गर्दै आएको छ। कतिपय विदेशी मिडियाहरूले युक्रेनको सीमा क्षेत्र नजिकै रुसले ठूलो सङ्ख्यामा रुसी सेना राखेको बताउँदै आएका छन्। यसका अतिरिक्त उनीहरूबीच केही समय अघि भएको चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन बीचको भिडियो कन्फरेन्समा भएको द्विपक्षीय विषयहरू कार्यान्वयनका विषयमा पनि कुराकानी भएको बताइएको छ। उनीहरूबीच दुई देशका राष्ट्रपतिहरूका बीचमा भएको समझदारी कार्यान्वयनका विषयमा बढी केन्द्रित भएर छलफल भएको जानकारी दिइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आइसिसी टी20 ग्लोबल छनौट ए को उद्घाटन खेलमा नेपालले आयोजक राष्ट्र ओमानसँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले शुक्रबार औपचारिक रूपमा टी20 ग्लोबल छनौट एक खेलको तालिका र समूह सार्वजनिक गरेको हो। ग्लोबल छनौट एमा नेपालसहित Oman, Bahrain, Canada, Germany, Ireland, Philippines र युएई गरी 8 टोली रहेका छन्। आइसिसीका अनुसार उद्घाटन खेल फागुन 6 गते हुनेछ। फाइनल पुग्ने दुई टोलीले आगामी अक्टोबर र नोभेम्बरमा अस्ट्रेलियामा हुने टी20 विश्वकपमा स्थान बनाउनेछन्।
ग्लोबल T20 विश्वकप छनौट बी भने जुलाई 11 देखि 17 सम्म जिम्बाब्वेमा हुनेछ। छनौट बीमा Zimbabwe, Hong Kong, Jersey, Netherlands, Papua New Guinea, Singapore, Uganda र अमेरिका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कोरोना संक्रमण कायमै रहेको कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको ठहर। विद्यालयमा भौतिक उपस्थितिमा हुने पठन पाठन माघ महिनाभर बन्द राख्न सिफारिस। नागरिकता दिएकै भरमा 28 करोड राजस्व छलीको अभियोग लागेका उमाशङ्कर रायाभरलाई सर्वोच्च अदालतको राहत। रकम दुरुपयोग गर्ने व्यक्ति अरू नै भएको ठहर गर्दै 25,000 मात्र धरोटीमा रिहा गर्न आदेश। स्थानीय तह निर्वाचनको मिति तोक्ने विषयमा गठबन्धनका बीचमा मतभेद कायमै। वैशाखमै चुनाव गर्नुपर्ने प्रधानमन्त्री देउबालाई पार्टीभित्रबाट दबाब। शनिबार गठबन्धनको बैठक बस्दै। रुसले युक्रेनमाथि गरिरहेको आक्रमण रोक्न अमेरिका र चीनबीच वार्ता। चिनिया विदेश मन्त्री वाङ यी र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनबीच फोन वार्ता। पश्चिमा देश र रुसबीच तनाव कायमै। र T20 global छनौटको उद्घाटन खेलमा नेपालले आयोजक राष्ट्र ओमानसँग खेल्ने पक्का। उद्घाटन खेल फागुन 6 गते हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।